कतिमा गाडी स्टार्ट भयो हाम्रो? 3 दिनमा होइन? 3 दिनसम्म एक वर्षसम्म। केले गर्दाखेरि? त्यो हिमालले गर्दा, हिउँ परेर। उता पनि हो, हिउँ परेर। 3 दिनमा। दाइको टिप्छ के गर्छ? टिप्ने हो कि यो भनेको? मेरो टिप्दैन बरु। अहिले लामो हाल्यो टिप्छ होला त यार। है गाडी स्टार्ट नगरे तातो पानी खनाउँथ्यो होइन दाइ? त्यहाँ तताएर बिहान कति बजीदेखि सुरु गरेको हामीले यो काम? 7 बजीदेखि तातो पानी तताउँदै हान्दै गरे। दाइको चाहिँ यस्तो गर्दा गर्दा स्टार्ट भयो, मेरो चाहिँ अलि भएन। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी चरङ भन्ने ठाउँमा पुगेछौँ। यो चाहिँ उपल्लो मुस्ताङ, उपर मुस्ताङ त्यहाँ ठाउँमा हो। यहीँ पारि देख्नुहुन्छ हिउँ परिरह त्यहाँ अब हजुरको यता माथि डाँडा पनि परेछ, देखेन यता डाँडा पनि हिउँ परेछ। हिजो चाहिँ हाम्रो गाडी खाली भएर अहिले चाहिँ खाली हुँदैछ। त्यहाँबाट चाहिँ तपाईँको उपर मुस्ताङ 12 किलोमिटर अनि चाइना बोर्डर 35 किलोमिटर छ अरे। हाम्रो 2-3 घन्टा हिँड्ने चाइना बोर्डरमा पुगिँदो रहेछ। जाडो जाडो छ, जाडो छ। हिजो यहाँ गाडी हिट भएर अनि फेरि पानी हालेर आएको थियो। दाइ चाहिँ 2 बजी आउनुभएको थियो, म 4 बजीतिर आएको थिएँ। खाली चाहिँ भएन गाडी, अनि सब हिउँ परेछ, त्यता पनि हिउँ परेछ, देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ हाम्रो काम भनेको बिहान उठ्ने, त्यहाँ पनि हिउँ पऱ्यो, आलु पोल्ने खाने, 1.5-2 किलो आलु जति पोलेर खाइसक्यो। आलु हो सब टढ्यो होइन?
सानो हो क्या, ठुल्ठुलो राख्नु पर्थ्यो।
टिप्थ्यो होला त यार। दाइ अलि लामो हान्नु न, टिप्छ। अलि लामो हान्नु त, टिप्छ कि तपाईँलाई? अलि लामो हान्नु त। हो टिप्छ क्या तपाईँको, टिप्छ। के हो? टिप्दैन मेरो झन्, दाइको नटिप्यो, मेरो टिप्दै टिप्दैन, ग्यारेन्टी हो। ग्यासमा तताउनु न त, केमा हाल्ने त? पम्पमा तताउनु नि त, त्यहीँ ठुलो ग्यास छ बाबु, ग्यास पानी तताउ। मेरो चाहिँ अलि भएन, प्रयास जारी छ दाजुभाइको। अनि सिमेन्ट झार्ने मान्छे कोही नभएर हाम्रो भाइहरूले 3जना झारेछन् फेरि। हिजो यो झार्दिएको भए पार दुःख हुन्थेन हामीलाई। अब के भन्ने, कोही आएको छैन यहाँ कम्पनीमा। त्यो त हिउँ परिरह, दसैँ मुखमा आछ, हालत यस्तो यहाँ तातो पानी खनाउँदै बस्दैछ। माथि माथि हान्नु त, यता यता पनि हुन्छ कि? यता यता पनि।
त्यो त कता?
यहाँ के माथि?
माथि आएर के?
ल पम्प गर्नु त ल, आवाज सुन।
हजुरको फेरि त्यो धुवा आएर।
हजुर होला जस्तो भएको थियो,
भयो भनेको नि तपाईँले?
स्टार्ट भयो भनेको।
तेरिलाई हान्छु मैले फेरि।
ब्याट्री डाउन भयो,
के दाइ डाउन भयो, ब्याट्री डाउन भयो कि अर्को ब्याट्री जोड्नुपर्छ अब।
ब्याट्री नै डाउन भयो।
हुन्न
ओ त्यो मेसिनको ब्याट्री खोलेर ल्याइन्छ।
त्यो कसको त्यसको कहाँनिर दाइ के पाएको छ यहाँ? चिकन हो
बिरयानी होइन यहाँ भाँडाको मासु।
भाडाकोमा।
क्या नाम है आपका? चस्मा लगाओ।
भाइहरूले आफै झारे बिचरा सिमेन्ट यार, कोही नभएर। हिजो झारेको भए त हिजो यस्तो पुगिन्थ्यो नि जोमसोम यार।
हामी उतै पुगिन्छ होइन त, कहाँ कहाँ
आज कपाल लोडेर हिँड्थ्यो यी बिचरा, यत्रो माल खाली गरेर बिचराहरू यार।
चस्मा लगाऊ न साहब।
ओ
हिजो चस्मा लगाउनु नपाएर पनि त्यस्तो भएको।
दाइको गाडी स्टार्ट भयो, मेरो गाडी स्टार्ट भएन अझ पनि। 12 बज्न थालिसक्यो बिहान 7 बजीदेखि। ओहो के छ बाबु, ठिक छ नि?
ठिक छ दाइ।
दसैँ खर्च भयो नि? काम पनि अधुरो गर्ने क्या, एकचोटि काम भ्याएर झर के।
भ्याउ भ्याउ भ्याउ
डेढ गाउँ हिउँ परेर उता पनि हो हिउँ परेर।
हिमाल भयो हिमालको काखैमा
तिन दिनमा बडो मुस्किलले 5वटा बेटेरी, अब त्यो जोगाड तातो पानी हाल्ने त्यो गर्ने। अब योभन्दा खासै पाएको छैन होला स्टार्ट हुनलाई। रेडिएटरमा तातो पानी हाल्ने, बल्ल बल्ल स्टार्ट भयो। गाडी खाली भएको पनि छैन, माथि गएर खाली गर्ने। ढलाई पनि भएन, टेम्परेचर कम भएर माइनस के अरे
-0.4।
अहिले हिजो भएको ए -0.4 भएको भएर, रातिको डिग्री भएको भएर सिमेन्टी पनि के ढलाई पनि भएको छैन।
हिजो
हाम्रो हालत यस्तो छ है, के भन्ने है, हालत यस्तो छ। अब माथि खाली भयो, अब गाडी स्टार्ट भयो जानु जानु, भोलि चाहिँ पुगिन्छ घर भन्ने आश छ। खाली गरेर जानु पऱ्यो। यस्तै छ अब के गर्नु, आफ्नो जिन्दगी भनेर सोचे जस्तो हुँदैन। आउँदा खुसी चाहिँ आइएछ, जाँदा नि खुसी चाहिँ हुनु पऱ्यो, के भन्ने हो र। अब माथि गएर खाना खाने। आएको कति ए 4 बजीतिर आइयो अस्ति, हिजो दिउँसभरि भएन। आज पनि कति बज्यो, 1:30 भइसक्यो। आज पनि बल्ल 1:30 बजीतिर स्टार्ट भयो। घाम लागेको भएर गाडी तात्यो, बल्ल स्टार्ट भयो। बडो मुस्किलले बडो दुःख गरेर स्टार्ट भयो। अहिले त यो जस्तो दुःख त खासै पाइएको पनि थिएन। अब के भन्नु अब,
यो खोइ हामीलाई ल्याउनु थियो गाडी मेकानिक हामी।
ठिक छ होइन? गाडी मेकानिक ऊ भाइ सबै यो मेकानिक, म बाहेक मैले खासै काम गरिनँ। बेटीहरू पुग्नु देऊ, पेटीहरू हाल सबै हाल गाडीमा। हाम्रो गुरुजी चढ्नुभयो, कसको यो? हाम्रो होइन।
यो होइन।
यिनी घुम्न आएको पनि बिचरा यी घुमे मजाले बिचरा। हिजो अस्ति सिमेन्ट झारे, अझै घुम्ने हो र बल्ल। दाइ कलस टुप्पामा छ है, दाइ कलस टुप्पामा है। अझै राम्रोसँग भएन।
दाइले त्यहीँ राखिदिएको बेटी यताउति हेर्छ नि उनीहरूले पनि यता पाउँछ।
धुवा फर्काएर जाने हो र दाइ, कसरी हाल्ने हो र?
फर्काएर जाने
ल अरू फेरि
दाइ, ब्यागमा जाने हो,
ब्यागमा जाने होइन र?
ब्यागमा जाने कि फर्काएर?
ब्यागमा गए पो गाडी यसरी हुन्छ र, अनि धक्कामा हान्न मिल्छ र। टिप्परको बेटी झिकेर स्टार्ट गरेको क्या, हाम्रो बेटी डाउन भएर।
अगाडि जानु दाइ ल। त्यो ब्याट्री गाडीमा किन हालेको?
यहाँभित्र किन गन्दागोल गराउन बोकेर लैजान्छ यो त कति उ छ र मसिनो
खुसी लाग्छ।
ए बवाल खुसी लाग्यो खतरा भयो के। हावा चल्यो,
चिसो हावा चलेको कि।
हबीबी हबीबी।
उता काट्नु, उता उता। ए नकाट्नु, उता काट्नु यत्तिकै दाइ। ए भयो के दाइ, उता काटेर जानु हो, यत्तिकै जानु हो, यत्तिकै हो, यत्तिकै जानु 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 जानु। ए भयो के, यत्तिकै त निस्किन्थ्यो दाइ यार, त्यत्तिकै त निस्किन्थ्यो नि। जानु जानु अब क्याब भयो, उता आएर साथी हेर्नु भयो, उता काट्नु, उता फुल काटेर जानु, उता जति पनि ठाउँ छ दाइ, सिधा गरेर जानु। उपल्लो मुस्ताङ गएर आएको साथीहरू। उता ट्र्याक्टर छ है, उता ट्र्याक्टर छ के?
हामीले ब्याट्री लैजाऊँ,
ब्याट्री लिएर जाउँ ल, ब्याट्री लैजाउँ ल, आफ्नै ब्याट्री लिएर जाऊँ अब।
अझै माथि लानु पठायो हुन्छ, अझै माथि, अझै माथि भन्नु नि त।
आ छोडिदेऊ अब, त्यत्रो ओह्रालो छ टिप्छ।
होइन क्या तल घुम्ती छ नि त यहाँ, माथि नै
अब गाडी चाहिँ खाली भयो नि भाइ,
भयो भयो। दुईवटा गाडी खाली गरिदियो।
आफै खाली गरेर यस्तो गल्ली गल्ली हिँड्ने हो। कता आयो चराङ?
घर त भित्रभित्र थुप्रो रहेछ कि यो बुटोले गर्दाखेरि रहेछ घर नदेखि घर त
अँ यो मेन हिँड्ने बाटो होला क्या। अँ सब लुगा दोकानहरू सबै छ त,
हेर्नु न
मन्टेश्वरी गरे सबै छ ल।
भित्र लुगा सब। अब यिनीहरूलाई पो थाहा हुने भयो त यहाँभित्र यसो हामी त केही
अँ त्यो पारि हिमाल छ, जाडो भएको छ, हालत यस्तो छ है।
यो
अब फर्किनु भयो 3 दिनमा ल, ठिकै छ। दसैँ लाग्यो। ए गाडीमा आइयो ठ्याक्कै, ल सिधै त आइयो नि, ठ्याक्कै गाडीमा आइयो। अब जाने, गाडी खाली भयो।
दिन त के किलो लैजा ल भन्ने भन्नु त स्याउले।
के होइन, यसमा किन्नु पर्ला नि, स्याउ त लैजानु पऱ्यो नि। ल सिन चाहिँ अब ल कता जाने हो? उता जानु मिल्ने रहेछ।
यहाँबाट ब्याकै ब्याक जाउँ है, यहाँबाट ब्याकै ब्याक जाने कि यहाँ घुमाउने?
हँ
साँगो रहेछ घुमाउनु,
यहाँ हेरौँ न, यही घुम्यो, यही घुमायो, यही घुम्छ होला नि।
टिप्पर त घुमाएको
गाडी यहाँ छ, ल समात घुम्छ।
हुन्छ। मुख यता गर्ने हो नि घुम्छ कि जस्तो लाग्छ मलाई।
अनि सिधै गएर यता गएर यता हान्ने कि।
हुन्छ आउनु न। ल अरूभन्दा पनि गाडी खाली भयो, त्यही खुसीको कुरा छ। दुइटा गाडी खाली गऱ्यो आफैले, गाडी स्टार्ट पनि भयो। यस्तो छ गाडीको अवस्था, चिसो लगाएर। बिहान अलिअलि टालेको थियौँ त्यो बनाएर।
आउनु आउनु, आयो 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 भाइ, सिधा थोरै थोरै काट्यौ भाइ, जाउँ आउनु। हामी चाहिँ अब खाली गरेर फर्क्यौँ। अब पारी चाहिँ हिमाल सर्र टल्केको छ साँझको टाइममा पनि। हो पारीदेखि अब हाम्रो उता पाल्पातिरबाट हेर्दाखेरि अब यता देखिन्छ, यताबाट फेरि पाल्पातिर देखिन्छ हिमाल। ल ल, यो चाहिँ हामी खाली गरेर फर्केको ठाउँ हो है। भाइहरूले ठाउँ देखाइरहेको छ।